दिने बिदाले गर्दा अब पोखराका पर्यटन क्षेत्रहरू पोखरालाई मात्रै नभई लेकसाइडलाई नभइकन पोखरा वरिपरि रहेका क्षेत्रहरूलाई पनि एकदमै आन्तरिक पर्यटन आएर अहिले एकदम चलायमान भएको हामीले अनुभव गरेका छौँ।
नेपाल सरकारले 2 दिनको बिदा शनिबार र आइतबारलाई समेत जोडेर जुन 2 दिनको बिदा चाहिँ दिने उहाँहरूले घोषणा गर्नुभएको छ, यो हाम्रो पर्यटन क्षेत्रबाट स्वागतयोग्य छ। किनकि यो आन्तरिक टुरिस्ट पर्यटन प्रवर्धन गर्नको लागि पनि यो चाहिँ हामीलाई यसले हामीलाई सहयोग पुर्याउँछ। जुन कर्मचारी वर्गहरू हुनुहुन्छ, अब विदेशमा पनि यो सन्डे चाहिँ बिदा हुने भएको हुनाले हाम्रो स्याटरडे त बिदा छँदै थियो, अब सन्डे पनि बिदा भइसकेपछि एटलिस्ट उहाँहरूले 2 दिनको टाइम पाउनु हुने भयो र जस्तो हाम्रो आन्तरिक पर्यटन प्रवर्धनको लागि यसले चाहिँ ठुलो नै टेवा पुर्याउने हामीले महसुस गरेका छौँ र पोखराको पर्यटनको सन्दर्भमा यसले हामीलाई टेवा पुर्याइसकेको हामीले महसुस गरेका छौँ।
यो नेपाल सरकारले 5 दिन काम गर्ने र 2 दिन छुट्टी दिने चाहिँ यो एकदमै राम्रो छ। यसले गर्दाखेरि समग्र अहिले आन्तरिक रूपमा पर्यटनलाई चलायमान बनाउने काम गर्छ भने अर्को कुरा मान्छेले जागिर खाए पनि आफ्ना कुराहरू गर्ने कुरा नि परिपाटी बन्न सक्छ। त्यही भएर यो अहिले जुन कोभिडपछि बिस्तारै तग्रिँदै गएको यो व्यवसाय, टुरिज्म व्यवसाय, अनि यो कोभिड यो अहिलेको जेनजी आन्दोलनपछि केही रूपमा भए पनि बिस्तारै तग्रिँदै गर्दाखेरि यस्ता कुराले चाहिँ आन्तरिक पर्यटनलाई बढावा दिने र हामी नेपाली बिचमा पनि एउटा भ्रमण गर्ने, देश घुम्ने कुरा चाहिँ एकदम सहज बनाउँछ। यसले चाहिँ आर्थिक रूपमा चलायमान बढाउने काम गर्छ। यो राम्रो छ, यसलाई निरन्तर रूपमा गर्नुपर्छ र राज्यका निकायहरूमा पनि कर्मचारीलाई पनि एउटा प्याकेजको रूपमा यसलाई अगाडि बढाएर हरेक ठाउँमा घुम्ने एउटा वातावरण बनाएर जुन अहिलेसम्म ओझेलमा परेका गन्तव्यहरूलाई पहिचान गर्ने र त्यसकोमा प्रमोसन गर्ने काम भयो भने एकदम राम्रो हुन्छ। यो एकदम ठिक छ, हामी यसमा खुसी छौँ।
अहिले यो सरकारले दिएको शनिबार र आइतबार बिदाले चाहिँ पर्यटनमा चाहिँ एकदम ऊर्जा प्राप्त भएको छ। पर्यटनमा चाहिँ अहिले चाहिँ यो नयाँ वर्षको हाराहारीमा भएर पनि होला, के अरे पर्यटन चाहिँ अहिले पोखरामा चाहिँ भरिभराउ नै छ। हाम्रो पनि म पनि आफै स्वयं होटल व्यवसायी भएको हुनाले चाहिँ यसले चाहिँ पर्यटन क्षेत्रमा चाहिँ थप टेवा पुर्याउने चाहिँ देखेको छु। यसले चाहिँ पर्यटन क्षेत्रलाई एकदम सकारात्मक ऊर्जा दिएको अनुभूति भएको छ।